पछिल्ला केही सातादेखि 24 वर्षीय ब्राजिली खेलाडी भिनिसियस जुनियर साउदी अरब जाने चर्चा चलिरहेको छ। उनलाई अल हिलालले भित्र्याउन खोजिरहेको छ। त्यो त्यही क्लब हो जुनबाट ब्राजिलका अर्का खेलाडी नेइमार निस्किएका थिए। उनी ब्राजिल फर्किएसँगै ठूलो नामको खेलाडी अनुबन्ध गर्न अल हिलालले खोजिरहेको छ। यदि भिनिसियस साउदी अरबतिर लागे भने रियलका लागि ठूलो झट्का हुनेछ। पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डो 3 वर्षअघि साउदी लागेका थिए। यस्तोमा भिनिसियस पनि आर्थिक रूपमा सम्पन्न साउदी लिगतर्फ जाने सम्भावनाले चर्चा पाएको हो। तर रियलका प्रशिक्षक कार्लो एन्सेलोटीले भिनिसियस ठूलो तलबको लागि साउदी अरब जान सक्ने सम्भावनाले आफूलाई कुनै चिन्ता नरहेको बताएका छन्। म चिन्तित छैन किनभने उनी यहाँ खुसी छन्। म उनलाई अत्यधिक प्रेरित देख्छु, एन्सेलोटीले भने। भिनिसियसको हालको सम्झौता सन् 2027 सम्म छ। उनले रियलबाट 2 पटक च्याम्पियन्स लिग र 3 पटक स्पेनिस लालिगा उपाधि जितिसकेका छन्। साथै उनले 2024 को बालोन डिओर पुरस्कारको मतदानमा दोस्रो स्थान हासिल गरेका थिए, जसमा म्यान्चेस्टर सिटीका रोड्री विजयी भएका थिए। एन्सेलोटी भन्छन्, उनी राम्रो खेलिरहेका छन् र यो क्लबसँग इतिहास बनाउन चाहन्छन्। भिनिसियसले आफू साउदी जानेबारे कुनै प्रत्यक्ष टिप्पणी भने गरेका छैनन्, तर उनले हालै रियलसँग सम्झौता थप्ने बारे छलफल भइरहेको बताएका छन्। भगवानको इच्छा भएमा हामी चाँडै सम्झौताका कुरा टुङ्ग्याउनेछौँ र म अझै लामो समयसम्म यहाँ बस्न सक्नेछु, भिनिसियसले भने। हुन त विगत एक वर्षदेखि स्पेनिस क्लब रियल मड्रिडका स्टार भिनिसियसलाई अनुबन्ध गर्न साउदी अरबका विभिन्न क्लबले चासो देखाएको रिपोर्टहरू सार्वजनिक भइरहेका छन्। अल हिलालसँगै साउदीका अन्य शीर्ष क्लबहरू ब्राजिलियन प्लेमेकर अनुबन्ध गर्न पाउने अवसरको पर्खाइमा देखिन्छन्। अहिले पनि लगातार भिनिसियसको नाम साउदीका विभिन्न क्लबसँग जोडिराखेको हुन्छ। तर रियल मड्रिड र भिनिसियस साउदीको अफर स्वीकार गर्ने पक्षमा नरहेको केही खेल विश्लेषकको भनाइ छ। अहिले यही उमेरमा भिनिसियस युरोपियन फुटबलको चमक धमक छाडेर साउदी क्लब जान तयार नहुने केही रिपोर्टहरूमा उल्लेख छ। उनी आज पनि रियलको टिममा नम्बर 1 खेलाडी छन् भने उनी अहिले नै बालोन डिओर अवार्डको दावेदार पनि छन्। साथै आगामी वर्षहरूमा पनि उनी लगातार व्यक्तिगत रूपमा शीर्ष अवार्डका दावेदार बन्ने देखिन्छ। स्पेनिस सञ्चार माध्यमका अनुसार साउदीको क्लब अल हिलाल र अल अहली साउदी दुवै भिनिसियस अनुबन्धका लागि पैसाको खोलो बगाउन तयार देखिएका छन्। अल हिलालले ब्राजिलकै अर्का स्टार नेइमारसँग सम्झौता भङ्ग गरेपछि अब उनको स्थानमा अर्का हेभीवेट खेलाडी अनुबन्ध गर्न चाहन्छ। त्यसका लागि सो क्लबले रियलका भिनिसियस जुनियर अनुबन्ध गर्न महत्वाकांक्षी पैसा खर्चन तयार छ। रिपोर्टका अनुसार भिनिसियसका लागि अल हिलाल 1 बिलियन युरोसम्म पैसा खन्याउन तयार देखिन्छ। तर भिनिसियस जुनियर भने लामो समयसम्म रियल मड्रिडमा नम्बर 1 खेलाडी बनेर रहन चाहन्छन्। आजका दिनसम्म उनले रियल छाड्ने कुनै संकेत भने गरेका छैनन्। यहाँ अहिले उनीसँगै केलियन एम्बापे, जुड बेलिङ्गम, रोड्रिगो जस्ता स्टार खेलाडी छन्। टिमभित्रै भिनिसियसको प्रतिस्पर्धा एम्बापेसँग हुनेछ, तर नयाँ सम्झौताबाट भिनिसियस टिमको नम्बर 1 खेलाडीको भूमिकामा आफूलाई स्थापित गर्ने योजनामा छन्। यो कोणबाट नयाँ सम्झौता थप गरेर उनी स्पेनिस जायन्टको नयाँ नायक बन्न चाहन्छन् भने अहिले 24 वर्षकै उमेरमा उनले जति नै धेरै पैसा पाए पनि साउदी क्लबको अफर स्वीकार गर्ने सम्भावना भने कमै देखिन्छ।